हेलो एभ्रिवान, हामी चाहिँ क्लास 11 को इकोनोमिक्सको सिरिज बनाइरहेका थियौँ। अब अहिले हामी chapter 20 quadratic equations solutions and ग्राफ्समा थियौँ। सो अब हामी यसको last topic solve by using graphical मेथडमा छौँ, हैन। अब पहिलो कुरा यहाँ बुझ्नुपर्ने भनेको ग्राफ भनेको के हो भन्ने कुरा हेर्नुपर्ने हुन्छ। ग्राफ भनेको अब तपाईहरुले पनि 8-9 क्लास 9-10 क्लासमा तपाईहरुले ग्राफ बनाउँदै आउनुभयो हो। ग्राफ भनेको चाहिँ के हो त? पिक्टोरियल रिप्रेजेन्टेसन, ठिक छ। कुनै पनि इक्वेसनलाई तपाईले एउटा पिक्चर जस्तो रिप्रेजेन्ट गर्न सक्नुहुन्छ भने त्यसलाई चाहिँ के भन्छ त? ग्राफ भन्छ है। अब हामीले यहाँ के को पिक्टोरियल रिप्रेजेन्टेसन बनाउन खोजेको हो त भन्दा क्वाड्रेटिक इक्वेसन्सको चाहिँ पिक्टोरियल रिप्रेजेन्टेसन बनाउन खोजिरहेछौँ। जब हामी क्वाड्रेटिक इक्वेसन्सको ग्राफ बनाउँछौँ नि, त्यसले हामीलाई के दिन्छ त? एउटा स्मुथ you shaped curve दिन्छ, U shaped or reverse U shaped curve दिन्छ, जसलाई चाहिँ के भन्छ त भन्दा प्याराबोला भनेर भन्छ, ठिक छ। कस्तो अरे? यस्तो यू सेपको अथवा रिभर्स you सेप, कुनै यो दुईटामा एउटा ग्राफ दिन्छ एउटा इक्वेसनले हो, यस्तोलाई चाहिँ के भन्छ त भन्दा प्याराबोला भनेर भन्छ है। अब कुनै पनि इक्वेसनको ग्राफ बनाउँदा अथवा हामीले जुन चाहिँ क्वाड्रेटिक इक्वेसनको ग्राफ बनाउँदा हामीले चाहिँ के के थाहा पाउनु पर्ने हुन्छ भने पहिलो कुरा भर्टेक्स थाहा पाउनु पर्ने हुन्छ है। अहिले हामी क्वेसनमा हेर्छौँ। त्यसै गरी डिरेक्सन थाहा पाउनु पर्ने हुन्छ, ग्राफ कतातिर फर्किरहेछ भनेर। जस्तै अब यो ग्राफ त माथितिर गइरहेछ र यो ग्राफ तलतिर, सो यसको डिरेक्सन थाहा पाउनु पनि जरुरी छ। त्यसै गरी एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्टहरू पनि के त थाहा पाउन जरुरी छ, ठिक छ। सो यो कुराहरू थाहा पाएपछि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो ग्राफहरू बनाउन सकिन्छ हो। अब सुरुमा हाम्रो इक्वेसन हामीले कस्तो लिन्छौँ भन्दा हाम्रो प्रोसेस कसरी जान्छ, हाम्रो इक्वेसन भनेको यस्तो फर्ममा हुन्छ है, यो फर्ममा हाम्रो इक्वेसन हुन्छ। अब सुरुमा हामीले भर्टेक्स क्यालकुलेट गर्नुपर्ने हुन्छ। भर्टेक्सलाई मैले h ले डिनोट गरेँ भने मैले चाहिँ एक्स एक्सिसतिरको भ्यालु भेट्नु भनेको h is equals to minus b by 2a गरेँ भने यदि मेरो फङ्सन यसलाई मैले के गरेँ त y is equals to ax square plus bx plus c भनेर माने भने मेरो x को भ्यालु चाहिँ के भयो, h भयो, र x ले चाहिँ मलाई के दिन्छ त भन्दा y को भ्यालु दिन्छ। सो x ले मलाई होरिजेन्टल भ्यालु दिन्छ, यो y ले मलाई के दिन्छ त भर्टिकलमा कहाँनिर हुन्छ भन्ने भ्यालु दियो है। सो मैले यो x को भ्यालु चाहिँ minus b by 2a suppose गरेँ भने अनि मैले f minus b by 2a भनेको चाहिँ के हुन्छ त भन्दा जब यहाँनिर हाल्छु नि यसले मलाई के दिन्छ, ग्राफको भर्टेक्स दिन्छ है। यसरी चाहिँ मैले भेट्न सक्छु। अनि अर्को कुरा भनेको अब सपोज मेरो a छ नि जुन यो इक्वेसनमा a को भ्यालु ग्रेटर देन 0 भयो भने मेरो कर्भ चाहिँ यसरी माथि आउँछ भन्ने कुरा पनि छ एउटा, हो यो कुरा बुझ्नुपर्छ। सो a को भ्यालु ग्रेटर देन 0 भयो भने मेरो चाहिँ यू सेप्टमा आउँछ र a को भ्यालु लेस देन 0 भयो भने यसरी उल्टो यू सेप्टमा आउँछ, ठिक छ। यति कुराहरू मैले याद गर्नुपर्ने हुन्छ। भर्टेक्स भन्ने पोइन्ट चाहिँ यो जुन ग्राफ छ नि, ग्राफमा यसरी बनाउँदाखेरि यो जुन तलको पोइन्ट आउँछ नि, यसरी टुप्पोको पोइन्ट जहाँबाट ग्राफ अब अर्को डिरेक्सनमा चेन्ज हुन्छ। सपोज यो ग्राफ तल आउँदैछ, तल आएपछि यो पोइन्टबाट के हुन्छ त यो ग्राफ माथि जान्छ। त्यसै गरी यसरी आइरहेछ भने सपोज यो ग्राफ बढिरहेछ, एउटा यस्तो पोइन्ट आउँछ जुन पोइन्टबाट फेरि ग्राफ तल जान थाल्छ भने त्यो पोइन्टले चाहिँ के दिन्छ त मलाई भर्टेक्स दिन्छ हो। मैले भर्टेक्स कसरी भेट्न सक्छु, माइनस बी बाई 2a गरेँ भने मेरो एक्सको भ्यालु आउँछ र त्यो एक्सको भ्यालु चाहिँ मैले यो इक्वेसनमा हालेँ भने मेरो वाइको भ्यालु आउँछ हैन। सो यसरी चाहिँ मैले भर्टेक्स भेट्न सक्छु। मेरो ए ग्रेटर देन 0 भयो भने you shaped curve आउँछ, ए लेस देन 0 आयो भने के हुन्छ त उल्टो खालको आउँछ। सो अब हामी एउटा ग्राफ बनाएर हेरौँ। क्वेसन के छ भने हाम्रो x square minus 2x minus 3 is equals to 0 छ क्वेसन। सो यसलाई मैले के लेख्छु, solution fx is equals to x square minus 2x minus 3 लेखेँ। अब यसलाई म कम्पेयर गर्छु, कम्पेरिङ विथ Ax square plus bx plus c is equals to 0 गऱ्यो भने मेरो a को भ्यालु 1 आयो, b को भ्यालु -2 आयो र c को भ्यालु -3 आयो। अब a को भ्यालु चाहिँ यहाँ ग्रेटर देन 0 छ नि त, since a is greater than 0 यो के छ त? प्याराबोला ओपन्स अपवर्ड, अथवा हाम्रो प्याराबोला के हुने रहेछ त? यस्तो यु सेपको हुने रहेछ भन्ने कुरा बुझ्यो यहाँबाट है। सो ए को भ्यालुबाट बुझ्यो। अब भर्टेक्स भेट्नको लागि के गर्नु पर्यो? भर्टेक्सको लागि हामीले भर्टेक्स भनेको -b/2a र f -b/2a गर्नु पर्यो हैन। सो सुरुमा -b/2a भनेको कति हुन्छ त त्यो हेरौँ। माइनस बी भनेको minus minus 2 by 2 into 1, यो भनेको 2 by 2 is equals to 1 भयो। अब मैले f minus b by 2a is equals to f 1 हाल्नु पर्यो। यसको मतलब 1 square minus 2 into 1 minus 3 भनेको कति आयो त? -4 आयो। देयरफोर मेरो भर्टेक्स भनेको के भयो त? 1, -4 मेरो भर्टेक्स भयो। अब मैले भर्टेक्स भेटिसकेपछि के हुन्छ भने मैले प्लट गर्नको लागि केही पोइन्ट्सहरू चाहिन्छ। तपाईँले जति धेरै पोइन्ट्सहरू लिनुभयो त्यति राम्रो तपाईँको ग्राफ बन्छ हैन। तर मिनिमम तपाईँहरूले चाहिँ 6 देखि 7वटा पोइन्ट्सहरू लिनु। पहिलो त यो भर्टेक्स त इन्क्लुडेड छँदैछ, त्यो पछि 6वटा पोइन्ट जति लिँदाखेरि तपाईँले जे होस् एउटा राम्रो खालको स्मुथ कर्भ आउँछ हैन। तपाईँलाई पोइन्ट्सहरू जोडेर निकाल्न पनि सजिलो हुन्छ। अनि अब ग्राफ दिएन भने तपाईँले कपीमा चाहिँ अलिक मजाले स्केलले मेजरमेन्ट गरेर चाहिँ भ्यालुहरू लिनु होला, नभए ग्राफ अलिकति टेढोमेढो आउँछ। यसरी टेढोमेढो आयो भने राम्रो देखिन्न र मार्क्स काट्ने ठाउँ पनि हुन्छ हैन। सो यसरी भर्टेक्सहरू बनाएर यदि कपीमै बनाउनु पर्ने छ भने चाहिँ इक्वल डिस्टेन्स लिने, एक्स एक्सिसमा जति इक्वल डिस्टेन्स लिनुहुन्छ वाइ एक्सिसमा पनि त्यति नै डिस्टेन्स लिएर यसरी पोइन्टहरू काटेर तपाईँले ठ्याक्कै के गर्ने त तपाईँको ग्राफ क्रिएट गर्ने। सो अब पोइन्ट्सहरू लिउँ, के के हुन्छ। एफ एफएक्स भन्ने मैले बनाएँ। सो मेरो इक्वेसन हेरौँ त यहाँनिर के छ। मेरो इक्वेसन भनेको चाहिँ x square minus 2x minus 3 छ है, x square minus 2x minus 3 छ। सो मैले एक्सको भ्यालु 0 लिएँ भने एफएक्स भनेको कति आउँछ? -3 आउँछ है। त्यसै गरी एक्सको भ्यालु -1 लिएँ भने एफएक्सको भ्यालु कति आउँछ? 0 आउँछ। मैले भर्टेक्सको भ्यालु त भेटिहालेको छु, 1 र -4 छ। त्यसै गरी 2 लिएँ भने -3 आउँछ र 3 लिएँ भने चाहिँ कति आउँछ त? 0 आउँछ है। अब यो कुराहरू प्लट गरौँ एकचोटि फिगरमा। ठ्याक्कै मैले फिगरमा प्लट गर्दाखेरि अब यहाँ ग्राफै प्लट गर्न मिल्छ होला सिधै। यसरी चाहिँ अब यहाँ एउटा ग्राफ क्रिएट भयो। अब यहाँनिर मैले सर्टेन पोइन्ट्सहरू लिएँ अरे, सपोज कति कति डिस्टेन्समा यो 1 2 3 4 5 6 7, धेरै त छैन। यहाँनिर 1 2 3 4 5 6 7 यसरी पोइन्ट्सहरू लिएँ। यतापट्टि पनि 1 2 3 4 5 6 लिएँ। यतापट्टि -1 -2 -3 -4 -5 र -6 हुन गयो। अब यहाँनिर 1 2 3 4 5 6 6सम्म लिएँ र तलतिर -1 -2 -3 -4 -5, यो -5 र यतापट्टि -6 लिएँ हैन। यतापट्टि -6 -5 -4 -3 -2 हुन गयो। -1 छ यो दुइटै पोइन्ट र यो 0 भइहाल्यो। सो यतापट्टि वाइ एक्सिस, यतापट्टि एक्स एक्सिस। अब पहिलो पोइन्ट के छ? 0 र -3 छ। 0, -3 भने चाहिँ पहिलो पोइन्ट यहाँनिर पर्न गयो, एक्समा 0 वाइमा -3। अर्को के छ? -1, 0 यहाँनिर पर्ने भयो, -1, 0। यतापट्टि एक्स ड्यास छ, यतापट्टि वाइ, यतापट्टि why dash. अर्को छ 1, -4, 1, 1, -4 भनेपछि हाम्रो पोइन्ट यहाँनिर पर्ने भयो 1, -4 है। र अर्को छ 2, -3, 2, -3 भनेपछि पोइन्ट हाम्रो यहाँनिर पर्ने भयो। त्यसै गरी अर्को छ 3, 0, 3, 0 भने चाहिँ यतापट्टि पर्ने भयो। अब मैले यो ग्राफलाई जोडेँ भने म यसरी आउन सक्छु होला, यसरी आएर मेरो ग्राफ यसरी जोडिन्छ। सो पर्फेक्ट त छैन, तर यसरी मैले के गर्न सकेँ त जनाउन सकेँ। अनि यहाँनिर मैले भर्टेक्स 1, -4 लेखेँ। म यहाँनिर graph of x square minus 2x minus 3 equals to 0 लेख्छु। सो यति गरिसकेपछि चाहिँ के हुन्छ त भन्दा मेरो ग्राफ चाहिँ कम्प्लिट हुन जान्छ। सो यसरी मैले के गर्न सक्छु, ग्राफ चाहिँ बनाउन सक्छु है। अब अर्को एउटा क्वेसन हेरौँ, के गर्न सकिन्छ त भन्दा अर्को क्वेसन भनेको हाम्रो 2x square minus 8x plus 7 is equals to 0 भनेर छ। यसको सोलुसन हेरौँ। कम्पेयरिङ विथ, सुरुमा त कम्पेयर गर्नु पर्यो, comparing with ax square plus bx plus c is equals to 0 गर्दा a को भ्यालु 2, b को भ्यालु -8 र c को भ्यालु चाहिँ कति आयो त 7 भनेर आयो हैन। यति भइसकेपछि हामीले के लेख्न सक्छौँ, since a is greater than 0 सुरुमा प्याराबोला ओपन्स अपवार्ड भनेर लेख्न सकियो है। सुरुमा हाम्रो यति भएपछि प्याराबोला ओपन्स अपवार्ड भयो। अब हामीले भर्टेक्स भेट्नु पर्यो। Vertex of given equation, vertex of given equation is as minus b by 2a comma f minus b by 2a हुन्छ। अनि हामीलाई के पनि थाहा छ भने fx is equals to 2x square minus 8x plus 7 यसरी लेख्न सकिन्छ है। सो और अब माइनस b by 2a कति हुन्छ हेरौँ। माइनस b भनेपछि minus minus 8 by 2 into 2 भनेको 8 by 4 is equals to 2 भयो। सो f2 भनेको कति हुन्छ त भन्दा हाम्रो इक्वेसन कति छ त 2 into 2 square minus 8 into 2 plus 7, यो भनेको 8 minus 16 plus 7 भनेको -1 आयो हैन। देयरफोर के भयो त भर्टेक्स v भनेको कति भयो त -1, 9 भनेको चाहिँ मेरो भर्टेक्स v भयो। अब भर्टेक्स भेटिसकेपछि मैले चाहिँ पोइन्ट्सहरू भेटौँ। पोइन्ट्सहरू के हुन्छ त f र fx हुन्छ मेरो पोइन्ट्सहरू। मेरो इक्वेसन के छ, इक्वेसन भनेको 2x square minus 8x plus 7 is equals to fx छ। सो सुरुमा मैले भर्टेक्सै लेखिहालेँ -1, 9 भनेर लेखेँ। अब अर्कोचोटि x को भ्यालु 0 भयो भने यहाँ कति आउँछ त 7 आउँछ हैन। त्यसै गरी x को भ्यालु 1 लियो भने 2 minus 8 plus 7 हुन्छ, यो भनेको 1 आउँछ यतापट्टि। त्यसै गरी यतापट्टि 2 लियो भने x को भ्यालु 2 लियो भने कति आउँछ त 2 4 2 जा 8, 8 minus 16 plus 7 भनेको -1 आउँछ। त्यसै गरी मैले -2 लिएँ भने कति आउँछ त भन्दा 8 plus 16 plus 7 आउँछ। भ्यालु एकदमै ठुलो आउन रहेछ, सो यो भ्यालु चाहिँ नलिउँ होला, अलिक गाह्रो हुनसक्छ। अब भ्यालु ठुलो आयो भने जे होस् गर्न लामो भ्यालु भयो भने तपाईँलाई धेरै लामो ग्राफ बनाउनु पर्ने हुन्छ। नजिक नजिक आयो भने चाहिँ के हुन्छ भने तपाईँको ग्राफ पनि राम्रो खालको आउँछ। अब हेर्नु त 8 16 plus 7 plus 8 भनेको 15, 15 6 31। अब -2 र 31 प्लट गर्नुपर्ने छ भने चाहिँ एकदम माथिसम्म जान्छ। सो -31 सम्म चाहिँ नगरौँ होला भन्ने सोच हो। अब अर्को पोइन्ट्सहरू के लिन सकिन्छ होला भन्दा जस्तै यसको चाहिँ रुट्सहरू क्यालकुलेट गर्न सकिन्छ होला। जस्तै यसको अर्को भ्यालु कति आउन सक्छ भन्दा मैले कति लिएँ भन्दाखेरि 2 into 9 minus 8 into 3 plus 7 हुन्छ, 18 minus 24 plus 7 भनेपछि यहाँनिर 1 आउँछ। अब अर्को भ्यालु मैले कति लिन्छु त 4 लिएँ भने 4 भनेपछि 2 into 16 minus 8 into 4 plus 7, यो भनेको 32 minus 32, यहाँनिर कति आयो त 7 आयो। सो मेरो 6वटा पोइन्ट्स चाहिँ यहाँ भयो। अब म एउटा ग्राफ बनाउँछु यसको लागि है, पोइन्ट्सहरू प्लट गर्नको लागि। यसरी मैले अहिले चाहिँ अब वाइमा धेरै भ्यालु छ माथिपट्टि, सो मैले यसरी एउटा ग्राफ सेट गरेँ है। सो पोइन्ट्सहरू हेर्नु होला, यतापट्टि एक्स र अलिकति चकिलो भनौँ, एक्स र यतापट्टि एक्स ड्यास छ, त्यसै गरी यतापट्टि वाइ र y dash छ। अब मैले यहाँ मेरो x को भ्यालु हेर्नु त 4 सम्म गएको छ भने चाहिँ मैले यहाँ 1 2 3 4 4 को रेन्जमा बनाएँ, 1 2 3 4, त्यसरी 1 2 3 4 सजिलो हुन्छ, 1 2 3 4 1 2 3 4, कतिवटा भयो त यहाँ 1 2 3 4 5 सम्म आयो। यहाँनिर कतिसम्म थियो त, यतिसम्म थियो भनेपछि यहाँनिर 0 1 2 3 0 1 2 3 4, यहाँनिर -1 भयो, त्यसपछि 1 2 3 4, यहाँनिर -2 भयो। हाम्रो चाहिँ यहाँ -1सम्म मात्रै छ। अब 9सम्म बनाउनु पर्ने छ है माथि त, बाफरे। 1 2 3 4 1 2 4, यसरी 4 4 को रेन्जमा बनाउँदै जाने, 4 1 2 3 4 1 2 3 4, कतिवटा भयो, 5वटा भयो। अब 4वटा जति छ, 4 4, सो 1 2 3 4 5 6 7 8 9 सम्म बन्यो। अब तलतिर हामीलाई -1 सम्म चाहिएको छ भने चाहिँ यहाँनिर 1 2 3 4, यो भनेको -1 2 3 4 -1 -2, सो -1 -2 सम्म बन्यो। अब हामीले पोइन्ट्सहरू प्लट गरौँ त, कति छ त -1 र 9 सम्म चाहिँ यतापट्टि निभाइदिन्छु है, मेटाइदिन्छु। सो ठ्याक्कै मेरो चाहिँ यो 9 सम्म छ है, -1 देखि ठ्याक्कै -1 2 9 भनेपछि यहाँनिर मेरो एउटा पोइन्ट पर्ने भयो। अर्को भनेको कति छ त भन्दा 0 0 गर्दाखेरि कति आउँछ त 7 आउँछ है। 0 गर्दाखेरि कति आउने भयो त भन्दा 7। सो एक्स भ्यालु 0 त 1 2 3 4 5 6 7 यसरी आयो अर्को भ्यालु हैन। अर्को भ्यालु कसरी आयो त भन्दाखेरि 1, 1 1, 1 भनेपछि यसरी यहाँ आइपुग्यो। अर्को 2, -1 2, -1 भनेपछि ठ्याक्कै यतापट्टि पनि मेटाइदिनु सजिलो होला। 2, -1 भनेपछि यहाँनिर आइपुग्यो। अर्को छ 3, 1, 3, 1 भनेपछि 3, 1 भनेपछि यतातिर पर्यो हैन। अर्को 4, 7, 4, 7 भनेपछि यहाँनिर पर्न जान्छ है। सो यहाँनिर चाहिँ एउटा सानो गल्ती भएछ। मैले यहाँनिर मेरो भर्टेक्स त 2, -1 हो नि त, मैले चाहिँ यहाँ -1, 9 लेखेको छु। सो यहाँनिर कति हुन्छ त 2, -1 हुन्छ है। सो यो भ्यालु आएन, त्यही त यो भ्यालुले एकदम टेन्सन गरिरहेको थियो क्या यहाँ। सो मेरो कति आयो त भन्दा यहाँ 2, -1 आइपुग्यो नि एउटा पोइन्ट। सो यहाँनिर एउटा एक्स्ट्रा पोइन्ट ज्यादा भएछ, यो 2, -1 चाहिँ क्यालकुलेट गरेको छु फेरि। सो यहाँबाट के बुझिन्छ त मेरो ग्राफ कस्तो फर्ममा आयो त यसरी जोड्दै यसरी जोड्दै यस्तो फर्ममा चाहिँ मेरो ग्राफ आउन गयो है। सो यसरी चाहिँ मैले के गर्न सक्छु, ग्राफहरू जोइन गर्न सक्छु। अनि यो पोइन्ट भनेको मेरो के भयो, भर्टेक्स भयो। भर्टेक्स भनेको 2, -1 हुन्छ र ग्राफ अपवर्डतिर गइरहेछ। यो के को इक्वेसन हो भन्दा 2x² - 8x + 7 = fx को इक्वेसन चाहिँ यसरी एउटा अपवर्ड खालको ग्राफ आउने भयो। हाम्रो क्वेसन के छ, x² - 6x + 5 = 0 छ हाम्रो इक्वेसन। सो यसमा सोलुसन यसलाई चाहिँ fx = x² - 6x + 5 लेख्न सकिन्छ। यसलाई इक्वेसन 1 मानौँ। Comparing equation 1 with ax square plus bx plus c is equals to 0 सँग कम्पेयर गरियो भने के आयो त मेरो value a is equals to 1 आयो, b is equals to -6, c is equals to 5 आइपुग्यो। फेरि यहाँ के भयो त a is greater than 0, so मेरो चाहिँ यो इक्वेसन यो के भयो त, सो प्याराबोला ओपन्स अपवर्ड हुन्छ हैन त, प्याराबोला अपवर्डतिर ओपन हुन्छ। अब भर्टेक्स कसरी भेट्न सकिन्छ, vertex is equals to minus b by 2a comma f minus b by 2a ले मलाई भर्टेक्स दिन्छ। सो माइनस b by 2a भनेको कति हुन्छ त भन्दा minus minus 6 by 2 into 1 भनेको 3 हुन गयो र f 3 भनेको कति हुन्छ त भन्दा 3 square minus 6 into 3 plus 5 हुन्छ। यो भनेको कति आयो? 9 माइनस 18 प्लस 5 भनेको 14 माइनस 18 भनेको कति आयो त? माइनस 4 आयो। Therefore vertex is equals to 3 comma minus 4 भयो। सो अब पोइन्ट्सहरू हेरौँ। पोइन्ट्सको लागि एक्स र एफएक्स भयो। सो मेरो पोइन्ट्सहरू कुन कुन आयो त? 3 माइनस 4 एउटा पोइन्ट भयो। मैले यहाँनिर मेरो इक्वेसन फेरि एकचोटि लेख्छु, x square 6x plus 5 is equals to 0 छ। सो एक्सको भ्यालु 0 हाल्यो भने यहाँनिर के आउँछ? तल 5 आउँछ। त्यसै गरी 1 हाल्यो भने 0 आउँछ हैन। 2 हाल्यो भने के हुन्छ त? 2 स्क्वायर भनेको 4 माइनस 12 प्लस 9 भनेपछि यहाँनिर माइनस 3 आउँछ। 4 हाल्यो भने माइनस 3 आउँछ, 3 हाल्यो भने माइनस 4 आउँछ हैन। त्यसै गरी 5 हाल्यो भने 0 आउँछ र 6 हाल्यो भने कति आउँछ त? 5 आउँछ। सो यसरी चाहिँ मैले पोइन्ट्सहरू भेट्न सक्छु। तपाईहरुले जति सक्दो कस्तो भन्दाखेरि अब प्लस माइनस पोइन्ट्सहरू लिनुभयो भने सजिलो त सजिलो हुन्छ, तर यहाँनिर माइनस छ भने चाहिँ यसरी नै 1 2 3 4 लिनु होला। यदि यहाँनिर प्लस भ्यालु आएको छ भने x square plus 6x plus 5 छ भने नि तपाईले चाहिँ 1 लिनुभयो भने माइनस 1 लिनु, 2 लिनुभयो भने माइनस 2 लिनु। त्यसरी चाहिँ के हुन्छ तपाईहरुलाई पोइन्ट्स भेट्न पनि सजिलो हुन्छ है। अनि अर्को पोइन्ट्सहरू कस्तो लिन सकिन्छ भने यो इक्वेसनको रुट पोइन्ट्सहरू हुन्छ नि, x को भ्यालु समथिङ हाल्दाखेरि 0 आउने, जस्तै यहाँनिर 1 हाल्दा 0 आयो, 5 हाल्दा 0 आयो, यस्तो पोइन्ट्सहरू लिनुभयो भने तपाईलाई जे सजिलो पनि हुन्छ बनाउन है। अब यसको ग्राफ हेरौँ। सो रेन्ज कति छ त यसको भन्दा x को रेन्ज 0 देखि 6 सम्म र y को रेन्ज चाहिँ लगभग सबै नेगेटिभमा छ, तर x को रेन्ज यतापट्टि छैन, यत्तिकै बनाउँ होला, यतापट्टि यसलाई तन्काउन सकिन्छ होला नि। सो पोइन्ट्सहरू हेरौँ। अब यता मैले धेरै बनाए जस्तो लाग्यो तर केही फरक पर्दैन। सो यतापट्टि के छ? x, यतापट्टि y, यतापट्टि सरी x x dash हो, यतापट्टि नेगेटिभ भ्यालु, यतापट्टि y र यतापट्टि y dash हुन्छ। अब मैले यहाँनिर कति कतिको ग्यापमा लिने भयो त भन्दा 3 3 को ग्यापमा लिएँ भने 1 2 3 1 2 3 3 3 ग्यापमा 1 2 3 लिएँ भने सजिलो होला। 1 2 3 6 सम्म चाहिएको होइन मलाई। 1 2 3 3 1 2 3 2 3 यसरी मैले यहाँ त पहिलेदेखि नै ग्राफिकल छ, सजिलो हुन्छ बनाउन। सो यसरी लिएँ भने मेरो चाहिँ 1 2 3 4 5 6 7 8 दसैँसम्म पुग्यो। नेगेटिभमा पोइन्ट्सहरू छैन, सो नेगेटिभमा लिनु परेन। अब यसमा चाहिँ पोजिटिभमा नै पोइन्ट्स छ 5 सम्म। सो 1 2 3 1 2 3, यहाँ अलिकति धेरै आउने रहेछ है, तर केही फरक परेन। 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3, यसरी 1 2 3 4 5 6 7 सम्म बनाएको छु। अब यतापट्टि 1 2 3 1 2 3 1 2 3 माइनस 3 सम्म बन्यो, माइनस 4 माइनस 5 माइनस 6 माइनस 7 सम्म बन्यो। माइनस 7 सम्म छ त छैन, जे होस् माइनस 5 सम्म छ। अब यसको इक्वेसनहरू बनाऊ कस्तो हुँदो रहेछ। सो पहिलो पोइन्ट कुन छ त? 3 कमा माइनस 4 भनेपछि 3 र माइनस 4 भनेपछि यो जोडेर चाहिँ 3 र माइनस 4 भनेपछि यो पोइन्टमा चाहिँ 3 कमा माइनस 4 आउने भयो हैन। अब अर्को कुन छ? 0 कमा 5 0 कमा 1 2 3 4 5 यहाँनिर हाम्रो पोइन्ट आउने भयो अर्को। त्यसै गरी 1 कमा 0 1 कमा 0 भनेको यहाँनिर, र अर्को 2 कमा माइनस 3 2 कमा 1 2 3 यहाँनिर अर्को पोइन्ट आउने भयो 2 कमा माइनस 3। अर्को हुने 4 कमा माइनस 3 1 1 2 3 4 4 कमा माइनस 3 भनेर चाहिँ ठ्याक्कै यो पोइन्टमा आउने भयो 4 कमा माइनस 3। अब अर्को पोइन्ट छ 3 कमा माइनस 4 1 2 3 3 कमा 3 कमा माइनस 4 3 कमा माइनस 4 1 2 3 ए 3, -4 त भइसक्यो अगाडि नै, मैले दुई दुईवटा पोइन्ट लेखेको छु कि फेरि यो पोइन्ट छैन। 5, 0, 5, 0 चाहिँ 1 2 3 4 5, 5, 0 यतापट्टि पऱ्यो। अर्को 6, 5, 1 2 3 4 5 6 अनि 1 2 3 4 5 6 यहाँनिर पर्यो, ठिक छ। अरू कुनै पोइन्ट परेन यहाँ। सो अब यो सबै पोइन्टलाई जोड्दै लग्यौँ भने कस्तो हुन्छ त, सुरुमा ठ्याक्कै आउने आउने पोइन्ट्सहरू जोडौँ, यसरी यहाँनिर जोडियो, ठ्याक्कै एक्ज्याक्टली जोड्ने, यहाँनिर यसरी जोड्दाखेरि यहाँनिर आइपुग्यो। सो मेरो ग्राफ यतापट्टि जाने रहेछ, अर्को यतापट्टि जाने रहेछ है। अब यो भनेको के भयो त, मेरो भर्टेक्स हुन गयो। सो यसरी चाहिँ मैले के गर्न सक्छु, ग्राफहरू क्रिएट गर्न सक्छु यहाँनिर। अब एउटा क्वेसन चाहिँ हाम्रो एउटा त उयसको बन्द आयो होइन, हामीले क्वेसन के छ त भन्दा minus x square plus 4x minus 5 is equals to 0 छ है। यसलाई इक्वेसन 1 मानौँ र सोलुसन एफएक्स भनेको कति हुन्छ त भन्दा minus x square plus 4x minus 5 हुन गयो। एफएक्स भनेको यति आयो। Comparing with ax square plus bx plus c is equals to 0 सँग कम्पेयर गऱ्यौँ भने a को भ्यालु -1, b को भ्यालु 4 र c को भ्यालु -5 आयो। So since a is less than 0, a less than 0 भयो भने प्याराबोला ओपन्स के हुन्छ त, डाउनवर्डतिर ओपन हुन्छ। अरू बेला सबै अपवर्डवाला गरिरहेको थियौँ हामीले होइन, अब चाहिँ डाउनवर्डवाला ओपन हुने गरौँ। अब भर्टेक्स भेट्नु पर्यो, भर्टेक्सको लागि के गर्न सकिन्छ त, minus b by 2a comma f minus b by 2a हुन्छ। Therefore b by minus b by 2a भनेको कति हुन्छ त, minus 4 by 2 into minus 1, यो भनेको कति आउँछ, 2 आउँछ। सो एफ टू भनेको कति हुन्छ त, हाम्रो इक्वेसन माइनस टूको square plus 4 into 2 minus कति छ त भ्यालु 5 छ हो, माइनस 5। सो यो भ्यालु भनेको कति हुन्छ त, minus 4 plus 8 minus 5 भनेको माइनस 1 आउँछ। देयरफोर भर्टेक्स भनेको कति भयो त भन्दा 2, -1 चाहिँ भर्टेक्स भयो। अब पोइन्ट्सहरू हेरौँ, एक्स र एफएक्स लियौँ। सुरुमा भर्टेक्स चाहिँ लेखेँ 2, -1, मेरो इक्वेसन भनेको minus x square plus 4x minus 5 छ। अब मैले यहाँनिर 0 लिएँ भने यहाँ कति आउँछ त, माइनस 5 आउँछ। यहाँनिर 1 लिएँ भने कति आउँछ त भन्दा minus 1 plus 4 minus 5 भनेको कति आउँछ त, माइनस 2 आउँछ। त्यसै गरी माइनस 1 लिएँ भने minus 1 minus 4 minus 5 भनेको कति आउँछ, माइनस 10 आउँछ। त्यसै गरी यहाँनिर अब अर्को भ्यालु कति लिन सक्छु, सपोज 1 2 लिएँ, अब 3 लिएँ अरे, 3 लिएँ भने कति आउँछ, minus 9 plus 12 minus 5 भनेको माइनस 14 प्लस 12 भनेको माइनस 2 आउँछ होइन। यति आयो, पाँचवटा पोइन्ट आयो। अब एउटा पोइन्ट अझै झिक्ने कोसिस गरौँ न त। सो यहाँनिर हामीले माइनस 2 लियो भने कति आउला, minus 4 minus 8 minus 5 भनेपछि 12 माइनस 17 आउँछ, ठुलो भ्यालु आउँछ, त्यो भ्यालु अलिकति लिन गाह्रै हुन्छ। सपोज अब 4 लिउँ, 4 लिँदाखेरि minus 4 square plus 16 minus 5 भनेपछि minus 16 minus 5 plus 16 भनेपछि माइनस 5। सो 4 लिँदाखेरि माइनस 5 आउँदो रहेछ। सो मैले यति छवटा पोइन्टहरू लिएँ। सो अब यहाँनिर एउटा नेगेटिभ भ्यालु पनि आएको छ। अब यहाँनिर यसको ग्राफ बनाऊँ है। ग्राफ बनाउँदा सजिलै छ। सपोज यसरी लिएँ मैले। अब एकचोटि रेन्ज हेर्नु पर्यो, कति छ रेन्ज भन्ने कुरामा डिपेन्ड गर्यो है। अब मेरो रेन्ज भनेको चाहिँ तलतिरको एक्स एक्सिसतिर कति गएको छ त भ्यालु भन्दा माइनस 10 सम्म गएको छ, र मासतिर चाहिँ कति छ त भन्दा नेगेटिभतिर गएको छ, पोजिटिभ वाइ एक्सिसतिर गएको छैन। सो त्यो भ्यालुतिर हेरिराख्नु परेन। र एक्सको चाहिँ के हो त पोजिटिभ र नेगेटिभ दुईतिर गइरहेछ। सो यतापट्टि मैले 2 2 को रेन्जमा लिएँ भने कतिसम्म पुऱ्याउनु पर्ने छ मैले भन्दा माइनस 10 सम्म। सो 1 2 3 4 5 6 7 8 9। अब ठ्याक्कै दुई तानेपछि यसरी ताने मैले, अलिकति नराम्रो बन्यो त। यसरी मैले ताने भने सिधा यहाँनिर 9 10 भयो होला। 1 2 3 4 5 6 7 8 9 10, ल 10 सम्म ठ्याक्कै आइपुग्यो। अब -10 सम्म आइपुग्यो। यतापट्टि चाहिँ 1 2 3 4 5 6 सम्म आइपुग्यो है। मैले यता 6 सम्म लिएँ, यतापट्टि -1 सम्म लिएँ। पोजिटिभ वाइतिर पनि लु एक दुईवटा भ्यालु लेखे जस्तो गरिदिउँ, 1 2 3 4, तर भ्यालु छैन। सो यता यो एक्स भयो, एक्स ड्यास भयो, यतापट्टि why dash भयो। पहिलो भ्यालु कति छ? 2 comma -1, 2 comma -1 भनेपछि यो भ्यालु भयो। त्यसै गरी 0 comma -5, 0 comma 1 2 3 4 5 -5 यहाँनिर भयो। 1 comma -2, 1 comma 1 2, 1 comma -2 यहाँनिर पर्यो। -1 comma -10, -1 comma -10 भनेपछि कहाँनिर पर्यो त भन्दा सायद यहाँनिर पर्छ होला लगभग। 1 2 3 4 5 6 7 8 9 10, ल -1 comma -10 यहाँनिर पर्यो। 3 comma -2, 1 2 3 -1 -2, 3 comma -2 यहाँनिर पर्यो। 4 comma -5, 1 2 3 4, 1 2 3 4 5, 1 2 3 4 भनेपछि यहाँनिर पर्न गयो। अब यो भ्यालुहरू हामीले जोड्यौँ भने के आयो त? यसरी जोड्यौँ, यहाँनिर जोड्यौँ, यता अर्को भनेको यहाँनिर अर्को यसरी आउने भयो पोइन्ट्सहरू। सो यो भ्यालु यतापट्टि यो ग्राफ यसरी आउने भयो। यो पोइन्ट मेरो भर्टेक्स भयो र मेरो ग्राफ भनेको -x square plus 4x minus 5 is equals to एफएक्सको graph चाहिँ यस्तो खालको बन्ने रहेछ। सो तपाईँहरूलाई मेन भनेको पोइन्ट्सहरू याद गर्नुपर्ने भयो, अरू खासै केही पनि हुँदैन। सो हामीले चाहिँ यसरी यो इक्वेसनहरू सल्भ गर्न सक्छौँ। तपाईँलाई कतै केही प्रब्लम भयो, बुझ्नु भएन भने चाहिँ सोध्न सक्नुहुन्छ तपाईँहरूले। नेपाल अनलाइन स्कुलमा कमेन्ट गर्नुहोला अथवा नेपाल अनलाइन स्कुलको फोन नम्बरमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ हामीले हाम्रो च्याप्टर पनि फिनिस गऱ्यौँ र यसरी ग्राफहरू पनि डेभलप गर्न सकिन्छ। So thank you for watching.